वार्ड नम्बर 3 आदर्श टोलमा बस्दछु। मेरो छोरी अम्रिता श्रेष्ठ हो। उसलाई राति 7 गतेको दिन उसलाई पेन भएको थियो। अनि हामी नारायणमा लग्यौँ, नारायणमा लगेर देखाएँ। देखाउँदाखेरि अहिले त हेर्नुहोस् घर।
छोटोमा भनिदिनु न, छोटोमा के भएको हो, के गर्नुपर्छ?
छोटोमा के भन्नु भने ल मैले लक्ष्मी थापालाई भने, उहाँले मेरो छोरीले भने पनि, मेरो छोरीले भने पनि हामी घर गयो हुँदैन डाक्टर साहब भनेर भन्दाखेरि उसले भनेको होइन यो पनि त माइजूको घर हो, तिमी बस नि त यहाँ के भएर भनेर भन्यो। अनि त्यसले हामी त्यहाँ बसेँ, चेकअप गरेर सब भयो। हुँदाखेरि माथि लग्यो, माथि लग्दा हामीले भने पनि, छोरीले पनि भन्यो डाक्टर साहब भोलि बिहानसम्म हामी हेरौँ कि भनेर भन्दाखेरि होइन होइन त्यसरी नहेरौँ, बच्चालाई गाह्रो हुन्छ, बच्चाको टाउको माथि नै छ, तपाईँले छिटो डिसिजन लिनु पर्यो, छिटो डिसिजन लिनुहोस्, होइन भने म बेला बेलामा आउन सक्दिनँ, मैले आइरहेको छु, अपरेसन मेरो भइरहेछ भनेर भन्नुभयो। अनि हामी त्यतिकै आत्तिएँ। आत्तिँदाखेरि चाहिँ हामी के गर्ने के गर्ने, छोरीले मेरो भने पनि, दिदीको छोरीले भने पनि होइन डाक्टर साहब भोलिसम्म हामी चेकअप गरेर हेरौँ नि कुरौँ भनेर भन्दाखेरि होइन त्यसो नकुरौँ, भोलि के भयो भने नराम्रो हुन्छ भनेर भन्यो। ल भने हामी आत्तिँदाखेरि हामीले आत्तिएर चाहिँ डिसिजन लिनु पर्यो छिट्टै। हामीले त्यहाँ कुरा गर्दैछु त बेला बेलामा फोन आइरह होइन, उनको स्टाफलाई फोन आयो, ल के भयो छिटो गर, ल के भयो छिटो गर भन्दाखेरि अनि त्यो स्टाफले हामीलाई प्रेसर दिने, छिटो छिटो भन्नुहोस् न डाक्टर साहबले उहाँ कुरिरहेछ, छिटो गर्नु छिटो गर्नु, उहाँलाई प्रेसर उहाँलाई भन्ने भन्दाखेरि हामी आत्तिँदाखेरि हामी के गर्ने, लास्टमा गएर हामीले ल अपरेसन गर्ने भनेर हामी डिसिजन लिएँ। लिएर लग्यो, लगेपछि भित्र अपरेसन गरेर राम्रोसँग ल्यायो। मैले छोरीसँग 8 बजे बिहान राम्रोसँग बोलेर म घर फर्केको मान्छे, त्यस्तो मान्छे बेला भात लिएर म खाना लिएर घर हस्पिटल आउँदाखेरि मेरो छोरी त एकदम बेहालमा थियो। मैले सोधेँ पनि के भन्छ डाक्टर साहब, होइन राम्रो छ, त्यस्तो केही भएको छैन भने। एकैछिनमा डाक्टर साहब झुम्म हुने, पर्दा लगाउने, भित्र के भएको छ कसो भएको छ, भित्र जान नदिने हामीलाई। अनि लास्टमा म गएर म हुन्न अब जान्छु म भित्र पनि, जबरजस्ती म भित्र छिरेँ। छिर्दाखेरि मेरो छोरी एकदम छटपटाएर बस्यो। छटपटाएर बस्दाखेरि एकदम उसलाई गाह्रो भयो। म बोलाउनु खोज्छु बोल्दैन, छोरी मेरो के भयो तँलाई भन्छु बोल्दैन, के भन्नु अँ मैले डाक्टर साहबलाई छोरी ठिक छ राम्रो भइरहेछ, राम्रो भइरहेछ, के राम्रो भइरहेछ, जे राम्रो भइरहेछ, मेरो छोरीलाई मारेर कुन डाक्टर साहब हो तँलाई थाहा छैन के भइरहेछ छोरीलाई भनेर। त्यो मात्रै थिएन, सबै डाक्टर साहब त्यहाँ थियो, सब पेसेन्ट सबै त्यही छ, जस्तो मेरो छोरीलाई भयो त्यस्तो उहाँको छोरीलाई बुवालाई पनि भएको छ। उसले भन्न पर्ने यस्तो यस्तो कारणले भएको छ। 4 बजे मलाई भन्छ रगत चाहियो, कसलाई भने एक पोको चाहियो, ल एक पोको मैले तुरन्त गरेँ। फेरि भन्छ 2 पोको चाहियो, ल 2 पोको पनि मैले गरेँ। सो डाक्टर साहब ल रगत दिनु पर्यो ल्याउँ भनेर त होइन नारायणीमा राख्नुहोस् रगत, यहाँ नल्याउनु अहिले, म भनेपछि ल्याउनु, पेसेन्ट मरेपछि रगत ल्याउने है, यो कुन डाक्टर साहब हो यो? त्यस्तो डाक्टर साहबले त खारिज गर्नुपर्छ उसको लाइसेन्स। मेरो छोरीलाई न्याय पाउनु पर्यो तपाईँको थ्रु, त्यो हस्पिटल राख्नै भएन। कुन हस्पिटल हो त्यो? मान्छे मार्ने हस्पिटल, खालि अपरेसन, खालि अपरेसन, नर्मल त्यसको मुखमा छँदै छैन। त्यो डाक्टर साहबले कहिले पनि भन्दैन नर्मल गर्छु भनेर। मेरो छोरी पनि नर्मलै गर्ने भनेर भइरहेको थियो। लास्टमा उसले थर्काएर चाहिँ अह होइन मलाई चाहिँ अपरेसन गर्नु पर्यो भनेर लास्टमा उसले अपरेसन गर्नु खोज्यो। अनि अपरेसन गर्नु पर्यो मैले गर्दाखेरि मेरो छोरी बेहात भयो।